आज 2077 साल चैत्र 24 गते मंगलबार, इस्वी सम्वत 6 अप्रिल सन् 2021। काठमाडौँमा रेडियो NRN 99.1, देशभर विभिन्न FM र संसारभर रेडियो NRN.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा मदन खनाल र सपना सिंहको नमस्कार।
एमाले नेता नेपाललाई एक्ल्याउने ओलीको रणनीति, जसपाबाट धोका हुन सक्ने कांग्रेसको आशंका, उकालो लाग्दै कोरोनाको संक्रमण, दलाली मार्फत घर जग्गा कारोबार गर्न प्रतिबन्ध लगाउने तयारी, फेरि बढ्यो वायु प्रदूषण लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। नयाँ पत्रिका दैनिकमा छापिएको वृद्ध आमाको व्यवस्था गर्ने सन्तान पक्राउ शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौँ।
प्रहरीले ज्येष्ठ नागरिकलाई बेवास्ता गर्ने सन्तानलाई पनि पक्राउ गर्न सुरु गरेको छ। 84 वर्षकी आमालाई बेवास्ता गर्ने छोरी पक्राउ गरेर प्रहरीले त्यसको सुरुवात गरेको छ। छोरी विरुद्ध आमाको जाहेरी परेपछि प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्ने नेपाल राष्ट्र बैंकका निर्देशक सुषमा रिजाल रेग्मी छन्। सुषमा जाहेरवाला शोभाकी सहोदर छोरी हुन्। भएको सबै सम्पत्ति जालसाजीपूर्वक लिएको तर सन्तानको कर्तव्य पूरा नगरेको भन्दै आमा शोभाले छोरी विरुद्ध महानगरीय प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएकी छन्। सोही जाहेरीपछि सुषमालाई सोमबार प्रहरीले पक्राउ गरेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी रमेश बस्नेतले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, जाहेरी अनुसार भएभरको सबै सम्पत्ति छोरीले लिएको देखिन्छ, तर आमालाई छोरीले बेवास्ता गरेको देखिन्छ। सोही आधारमा जाहेरी पर्यो। त्यस लगत्तै हामीले अनुसन्धान गर्यौं, छोरी सुषमालाई पक्राउ गर्यौं। प्रहरीका अनुसार 1 मङ्सिर 2076मा श्रीमान भूपेन्द्र प्रसाद रिजालको मृत्यु भएपछि जाहेरवाला शोभा छोरी सुषमासँगै बस्दै आएकी थिइन्। मृतक भूपेन्द्र र जाहेरवाला शोभाको माछापुच्छ्रे बैंक स्थित संयुक्त खातामा सुन र चाँदीसहित करिब 3 करोड रुपियाँ नगद थियो। उक्त रकम छोरी सुषमाले जालसाजीपूर्वक झिकेको आरोप छ। ज्येष्ठ नागरिक ऐन 2063 को दफा 4 मा ज्येष्ठ नागरिकको चल अचल सम्पत्ति प्रयोग उपयोग गर्ने परिवारको कुनै सदस्य, नातेदार, वाहकवालाले निजलाई आफूसँगै राखी पालन पोषण तथा हेरचाह गर्नुपर्ने व्यवस्था रहेको छ।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
सबैभन्दा पहिले अघिल्लो पृष्ठका खबरहरू हामी लिँदैछौँ। नागरिक दैनिकको मुख्य खबर नेपाललाई एक्ल्याउने ओली रणनीति शीर्षकमा अगाडि लेखिएको छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली झलनाथ खनाल माधव कुमार नेपाल पक्षलाई फुटाउन लागि परेका छन्। ओलीले नेपाल पक्षका नेतासँग विभिन्न माध्यमबाट अलग अलग कुराकानी गरेर नेपाललाई एक्ल्याउने प्रयास गरेका छन्। नेपाल पक्षमा लागेका कतिपय नेतालाई ओली आफैले मनाउने प्रयास गरेका छन्। आन्तरिक सङ्घर्षका लागि समानान्तर कमिटी बनाइरहेको नेपाल पक्षलाई फुटाएर ओली आफू बलियो हुने दाउमा लागेका छन्। उनले आफू पक्षधर नेतालाई पनि परिचालन गरी नेपाल पक्षका नेतासँग कुराकानी गरिरहेका छन्। प्रधानमन्त्रीज्यूले विभिन्न माध्यमबाट हामीसँग कुराकानी अघि बढाउनु भएको छ, यद्यपि उहाँहरूको कुरा खास अर्थपूर्ण छैन, नेपाल पक्षका एक नेताले भने। ओलीले नेपाल पक्षका नेतासँग अलग अलग कुराकानी गरिरहेका बेला शनिबार दिउँसो राष्ट्रपति विद्यादेवी भण्डारी खनाललाई भेट्न पुगेकी थिइन्। खनालको स्वास्थ्य अवस्था बुझ्ने बहानामा निवासमै पुगेकी भण्डारीले एमालेलाई विभाजन हुन नदिन खनालको भूमिका हुनुपर्नेमा जोड दिएकी थिइन्। डल्लु स्थित इतिहासकार महेशराज पन्तको पुस्तकालय अवलोकन गर्ने कार्यक्रम तय गरेर खनाललाई भेट्न पुगेकी भण्डारीले ओलीलाई सहयोग पुग्ने गरी पार्टी एकतामा जोड दिएकी थिइन्। यसैबीच जनता समाजवादी पार्टीले उठाएका माग पूरा गर्न सरकारले प्रक्रिया पनि अघि बढाएको छ। मधेस आन्दोलनका क्रममा जिल्ला अदालतमा दर्ता गरिएका मुद्दा फिर्ता लिन र बन्दी रिहाई गर्न सरकारले प्रक्रिया अघि बढाएको हो।
यता आजको हिमालय टाइम्सले हातमा बल भएको जसपाबाट धोका हुन सक्ने कांग्रेसको आशंका, माओवादी अझै अलमलमा शीर्षकमा खबर छापेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गर्दै आफ्नो नेतृत्वमा सरकार बनाउने निर्णय गरेपछि प्रक्रिया अगाडि बढाउन सकेको छैन। पार्टीको केन्द्रीय कार्यसमिति बैठकबाट सर्वसम्मत रूपमा निर्णय गरेको बताउने कांग्रेस सभापति शेरबहादुर देउवाको अनिच्छाका कारण कुनै सरकार गठनको पनि प्रक्रिया अगाडि बढ्न नसकेको विश्लेषण हुन थालेको छ। संसदीय अङ्कगणित र वर्तमान राजनीतिक परिस्थितिमा सत्ताको साँचो जनता समाजवादी पार्टी जसपाको हातमा रहे पनि उसले कुनै निर्णय लिन नसक्दा पनि विश्वासको वातावरण बन्न नसकेको हो। पार्टीको निर्णयपछि नयाँ सत्ता समीकरणका लागि छलफल गर्न भन्दै कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल र जसपा अध्यक्ष महन्त ठाकुरबीच भेटवार्ता भए पनि कुनै निष्कर्ष भने निस्किन सकेन। जसपामा उपेन्द्र यादव र बाबुराम भट्टराई समेतका नेताहरूले सरकारको विकल्प खोज्नुपर्ने बताउँदै आए पनि ठाकुर पक्षका नेताहरूको जोड केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन गर्नुपर्ने रहेको छ, जसका कारण जसपा अहिलेसम्म अनिर्णित बनेको छ। प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुपर्ने बताउँदै आएको माओवादी केन्द्रले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिन सकेको छैन, जसकारण कांग्रेस, माओवादी र जसपा बीच विश्वासको वातावरण बन्न सकेको छैन। यद्यपि कांग्रेस भने जसपा तयार भएमा माओवादीले समर्थन फिर्ता लिएर नयाँ सरकार गठन प्रक्रियामा सहभागिता जनाउने विश्वास लिँदै आएको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले ओलीलाई सरकारको नेतृत्वबाट हटाउन तयार रहेको बताउनु भएकाले आशंका गर्नुपर्ने अवस्था नरहेको बताउनुभयो। माओवादी तयार भए पनि जसपा तयार नहुँदा अहिले नयाँ सरकार गठनबारे प्रक्रिया अगाडि बढ्न सकेको छैन। विपक्षी दलहरूले नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउन छलफल जारी राखे पनि ओली भने ढुक्क देखिनु भएको छ। उहाँले माओवादी केन्द्रलाई समर्थन फिर्ता लिन चुनौती समेत दिइसक्नु भएको छ। कतिपयले ओलीको यो चुनौतीलाई फेरि संसद विघटन गरी अर्ली इलेक्सनको तयारी भइरहेको विश्लेषण गर्न थालेका छन्। एमालेका नेताहरूले समेत सरकारलाई राजीनामा देऊ भन्नेहरूले समर्थन फिर्ता लिन सक्नुपर्ने बताउँदै आएका छन्। कांग्रेसले पार्टीबाट औपचारिक निर्णय गरेर गठबन्धनका लागि प्रस्ताव गरे पनि जसपा भने सकारात्मक जवाब दिन सकेको छैन। कांग्रेस वरिष्ठ नेता पौडेलले ठाकुरसँगको भेटमा ओलीको विकल्पमा नयाँ सरकार गठनका लागि मिलेर जाने प्रस्ताव गरे पनि ठोस जवाब पाउन सक्नु भएन। उल्टै जसपा नेताहरू आफ्नो पार्टीसँग कुनै छलफल नै नगरी निर्णय गरेको भन्दै रुष्ट देखिएका छन्। अहिलेको सरकारलाई समर्थन गर्ने वा नयाँ सरकार बनाउने भन्नेमा प्रष्ट दुई धार देखिएको जसपाको बहुमत पक्ष ओली सरकारको पक्षमा रहेको छ। ओली विरुद्ध नयाँ गठबन्धन बनाउने निर्णय गरे पनि कांग्रेसले प्रक्रिया अगाडि बढाउन सकेको छैन। माओवादी केन्द्रबाट साथ पाइने विश्वासमा रहेको कांग्रेसले जसपालाई विश्वास गर्न सकेको छैन। प्रवक्ता शर्मा जसपाले पार्टीको निर्णय नगर्दासम्म सबै कुरा क्लियर हुने बताउनुहुन्छ। अहिले फुटबलको मैदानमा कांग्रेस भए पनि बल एक्लै कांग्रेसले पास गर्ने कि अरू खेलाडी पनि आउँछन् भन्ने कुरा नै प्रश्न नभएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, फुटबलको मैदानमा कांग्रेस पनि छ, तर बल कांग्रेसले नै लाने हो कि अरू खेलाडी पनि आउँछन् भन्ने हो।
बालुवाटार स्थित ललिता निवास जग्गा किनबेच प्रकरणमा मुछिएका कांग्रेसका नेता विजय कुमार गच्छदारलाई विशेष अदालतले गरेको म्याद तामेलीको समय सोमबार सकिएको छ। विशेष अदालतले 30 दिनको हदम्याद जारी गर्दै उनलाई अदालतमा उपस्थित हुन भनेको थियो। गच्छदार मंगलबारसम्म हाजिर नभएमा विशेष अदालतले थुनचेक प्रक्रिया अघि बढाउने तयारी थालेको छ। 22 माघ 2076मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री समेत रहेका गच्छदारलाई बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा लैजान मुख्य भूमिका निर्वाह गरेको भन्दै विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो। ललिता निवास जग्गा प्रकरण अदालतमा उपस्थित नभए गच्छदार पक्राउ पर्न सक्ने शीर्षकमा राजधानी दैनिकले अघिल्लो पृष्ठमा खबर छापेको छ। यसैगरी राजधानी दैनिकमै दलाली मार्फत घर जग्गा कारोबारमा प्रतिबन्ध लगाइदिए शीर्षकको अर्को खबर छ। सरकारले दलाली मार्फत घर जग्गा कारोबारमा रोक लगाउने गृह कार्य थालेको छ। घर जग्गा किनबेच दलाली मार्फत भइरहँदा अपेक्षाकृत राजस्व नउठेपछि सरकारले एजेन्सी मार्फत मात्रै खरिद गर्न सकिने नयाँ व्यवस्था ल्याउन लागेको हो। दलाली मार्फत किनबेच हुँदा करको दायरामा नदेखिएपछि सरकारले एजेन्सीबाट किनबेच व्यवस्था गर्न लागेको छ। संसारभर एजेन्सी मार्फत नै घर जग्गा किनबेच हुन्छ, नेपाल राजस्व परामर्श समिति अध्यक्ष महेश प्रसाद दाहाल भन्छन्। तर नेपालमा दलालीले घर जग्गा खोज्ने, किन्नेले चित्त बुझाएर लिएको अवस्थामा केही प्रतिशत कमिसन दिने गरेको पाइन्छ। अब त्यसलाई एजेन्सी मार्फत खरिद बिक्री व्यवस्था मिलायौँ भने करको दायरा फराकिलो हुन आउँछ।
आजको नागरिक दैनिकको अघिल्लो पृष्ठमा देशव्यापी प्रदूषणले सास फेर्नै गाह्रो शीर्षकमा खबर छ। नेपालको राजधानी शहर काठमाडौँले सोमबार वायु प्रदूषणमा विश्वकै नम्बर 1 शहरको रेकर्ड बनायो। वायु प्रदूषण सम्बन्धी तथ्याङ्क अध्यावधि गर्ने अन्तर्राष्ट्रिय संस्था आईक्यू एयरका अनुसार सोमबार साँझ 256 वायु प्रदूषण सूचकाङ्क AQI सहित विश्वकै सबैभन्दा प्रदूषित शहरको सूचीमा काठमाडौँ पहिलो नम्बरमा छ। नेपालका 60 जिल्लामा लागेको डढेलो र अन्य कारणले राजधानी काठमाडौँमा मात्र होइन, कर्णालीको मुगुमा समेत प्रदूषण उच्च तहमा पुगेको छ। वातावरण विभागको तथ्याङ्क अनुसार रारा ताल नजिकै राखिएको प्रदूषण मापन स्टेशनले गत 24 घण्टाको सरदर AQI 210 पुगेको देखिएको छ। राजधानीका विभिन्न स्थानमा जडान गरिएका वायु प्रदूषण मापक स्टेशनले सोमबार काठमाडौँको हावा अस्वस्थकर रहेको देखाए। किर्तिपुर, रत्नपार्क, भक्तपुर तथा भैँसेपाटीमा रहेका वायु प्रदूषण मापन केन्द्रले पछिल्लो 24 घण्टामा AQI 200 देखि 250 सम्म पुगेको देखाए। गत बुधबार पानी परेपछि राजधानीले केही राहत महसुस गरे पनि फेरि वायु प्रदूषण बढेको छ। देशव्यापी प्रदूषणले धेरैले सास फेर्न गाह्रो भएको महसुस गरेका छन्।
काठमाडौँ प्रवेश गर्न अब एन्टिजेन परीक्षण गर्नुपर्ने भएको छ। जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्र DCCMC काठमाडौँले जिल्ला प्रवेश गर्ने नाकाहरूमा स्वास्थ्य जाँच र एन्टिजेन परीक्षण गर्न आवश्यक हेल्थ डेस्कको व्यवस्था गर्न मातहतका नगरपालिकालाई निर्देशन दिएको हो। एन्टिजेनमा पोजिटिभ देखिएकालाई PCR परीक्षणका लागि स्वाब पठाउन पनि निर्देशन दिएको छ। DCCMC को सोमबार बसेको बैठकले सार्वजनिक स्थानमा गरिने कार्यक्रमलाई स्थगित गर्न पनि निर्देशन दिएको छ र गर्नै परे स्वास्थ्य मापदण्ड पालना गर्न अनुरोध गरिएको छ। काठमाडौँ प्रवेश गर्ने नाकामा एन्टिजेन परीक्षण, सार्वजनिक स्थानमा कार्यक्रम नगर्न निर्देशन। हिमालय टाइम्समा खबर छ।
यता आजको नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा उकालो लाग्दै संक्रमण, स्वास्थ्य सामग्री सीमित शीर्षकमा खबर छ। कोरोना संक्रमण फेरि उकालो लाग्न थालेको छ। सोमबार 2.5 महिना यताकै धेरै संक्रमित देखिएका छन्, तर कोरोना रोकथाम र नियन्त्रणका लागि सरकारसँग मौजदात स्वास्थ्य सामग्रीहरू भने सीमित छन्। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर 266 संक्रमित देखिएका छन्। यो संख्या गत 14 माघ यताकै सर्वाधिक हो। 14 माघमा 4382 नमुना परीक्षण गर्दा 283 जनामा संक्रमण पुष्टि भएको थियो। यस्तै 15 माघमा 3691 नमुना परीक्षण गर्दा 213 जनामा संक्रमण देखिएको थियो। त्यसयता दैनिक 100को हाराहारीमा देखिँदै आएका संक्रमितको संख्या फागुनबाट 2 अङ्कमा झरेको थियो, तर सोमबार देखिएको संक्रमितको संख्याले सबैलाई झस्काएको छ। यही 2.5 महिनाको बीचमा संक्रमणबाट 4 जनाको मृत्यु भएको छ।
गत साता महोत्तरीको भङ्गहवा नगरपालिका 8 धर्मपुरका 7 बालिका किशोरी हराएको भोलिपल्ट सीमावर्ती भारतीय बजार सीतामढीमा फेला परे। तर यसरी हराएका सबै बालबालिका फेला पर्दैनन्। हराएका बालबालिकाको खोज तलासमा सक्रिय सरकारी निकाय राष्ट्रिय बाल अधिकार परिषदका अनुसार गत साउनदेखि फागुन मसान्तसम्मको 8 महिनामा मात्रै 2388 बालबालिका हराएका छन्। तीमध्ये 1169 बालबालिका अझै हराइरहेका छन्। यो तथ्याङ्क अनुसार दिनहुँ औसतमा झण्डै 10 जना बालबालिका हराउँछन्, जसमध्ये करिब आधा फेला पर्दैनन्। प्रदेशगत तथ्याङ्क केलाउँदा प्रदेश 2 पछि सबैभन्दा धेरै बालबालिका बागमती प्रदेशबाट हराएको देखिन्छ। प्रदेश 2मा अन्य प्रदेशको तुलनामा सबैभन्दा धेरै 87% बालिका मात्रै छन्। हराएका मध्ये 221 बालिका भेटिए पनि 312को अत्तो पत्तो छैन। बागमतीमा 452 बालबालिका हराएका छन् भने प्रदेश 1बाट 299, गण्डकीबाट 310, लुम्बिनीबाट 286, सुदूरपश्चिमबाट 203 र कर्णालीबाट 126 बालबालिका हराएका छन्। हराएका मध्ये 15 देखि 18 वर्षका किशोरी 60% छन्। कहाँ पुर्याइन्छन् दिनहुँ 10 बालबालिका शीर्षकमा कान्तिपुर दैनिकले अघिल्लो पृष्ठमा मुख्य खबर छापेको छ।
संसदीय समितिमा 2 वर्ष अल्झिएको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रतिनिधि सभामा फर्किएको छ। राज्य व्यवस्था तथा सुशासन समितिकी सभापति शशि श्रेष्ठले संघीय निजामती सेवा विधेयक सम्बन्धी प्रतिवेदन सोमबार प्रतिनिधि सभा बैठकमा पेश गर्नुभएको हो। प्रदेशका सचिव र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतको पद प्रदेश निजामती सेवा अन्तर्गत हुने व्यवस्था यो विधेयकमा गरिएको छ। बल्ल बढ्यो निजामती विधेयक शीर्षकमा अन्नपूर्ण पोस्टको अघिल्लो पृष्ठमा खबर छ। यसैगरी अन्नपूर्ण पोस्टमै वैदेशिक रोजगारीमा न्यूनतम पारिश्रमिक कतारमा तोकियो, अन्यमा मनपरी शीर्षकमा खबर छ। कतारले मार्चदेखि विदेशी कामदारलाई न्यूनतम पारिश्रमिक 30,000 रुपैयाँ दिन थालेको छ। पारिश्रमिक बढेपछि त्यहाँ कार्यरत 4.5 लाख नेपालीले राहत महसुस गरेका छन्। तर खाडीका अन्य मुलुक र मलेसियामा कार्यरत श्रमिकको न्यूनतम पारिश्रमिक तोकिएको छैन। अन्य मुलुकमा पनि न्यूनतम पारिश्रमिक तोकिनुपर्ने विज्ञहरू बताउँछन्।
लुम्बिनी प्रदेश सरकारले प्रदेशसभाको सातौं अधिवेशन अन्त्य गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुख धर्मनाथ यादवलाई सिफारिस गर्ने निर्णय गरेको हो। यही चैत 18 गतेदेखि सुरु भएको चालु हिउँदे अधिवेशनमा जम्मा 4वटा बैठक भएको छ। मंगलबार दिउँसो बैठक बसेर सोही रातिबाट स्थगित गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय भएको प्रदेश सरकारका प्रवक्ता तथा भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले जानकारी दिनुभयो। प्रदेश सरकारलाई अस्थिर बनाउने कोसिसलाई सफल हुन नदिने मुख्यमन्त्री पोखरेलको प्रतिक्रिया छ। लुम्बिनी प्रदेशसभाको अधिवेशन अन्त्य गर्ने प्रदेश सरकारको निर्णय। चालु अधिवेशनमा जम्मा 5 बैठक शीर्षकमा हिमालय टाइम्समा अघिल्लो पृष्ठमा खबर छ।
काठमाडौँका 3वटा नगरपालिकाले पूर्वोत्तर काठमाडौँ नयाँ सहरी विकास आयोजना गठन गरी एकीकृत बस्ती विकास कार्य सुरु गरेका छन्। काठमाडौँ उपत्यकामा अव्यवस्थित बस्ती बढ्दै जाँदा ढल, खानेपानी, सडक, फोहोर व्यवस्थापन, पार्क र पार्किङ लगायतका दीर्घकालीन समस्याको अन्त्य गर्दै सुविधा सम्पन्न सहर निर्माण गर्ने उद्देश्यले बस्ती विकासको काम अगाडि बढाइएको हो। कागेश्वरी, मनोहरा, गोकर्णेश्वर र शङ्खरापुर नगरपालिकाले एकीकृत बस्ती विकास कार्य सुरु गरेका हुन्।
धादिङको नीलकण्ठ नगरपालिका 3 धादिङ बेसीमा टहरो बनाएर मिरा बराइली बस्न थालेको 3 वर्ष भयो। 55मा किनेको 4 आना 1 पैसा 2 दाम जग्गामा 60तिर टहरो बनाइन्, तर गत वर्षमा उनको घरभन्दा माथिका 7वटा घरबाट बगेको फोहोर नालीको पानी मिराको टहरोभित्र पस्यो, जसमा लुगा र भाँडा धोएको फोहोर पानी, प्लास्टिकका बोतल पनि थिए। घरभित्र फोहोर पानी मात्रै पसेन, दुर्गन्ध पनि पस्यो, खाना खानै सकिएन मिराले भनिन्। यसपछि टोलवासीलाई नालीको पानी मेरो घरभित्र आएको र त्यसलाई व्यवस्थापन गर्न अनुरोध गरे, तर उनीहरूले मानेनन्, उल्टै नाली हाल्न पाउनुपर्छ भने। त्यसपछि नाली निकासको विषयमा मिराको परिवार र टोलवासीबीच छलफल भयो, तर कुनै निकास निस्किएन। दलितको घरभित्र छिमेकीको फोहोर निकास निकाल्न माग गर्दा उल्टै गाउँलेले दिए न्यायिक समितिमा उजुरी शीर्षकमा नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा खबर छापिएको छ।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
अब भित्री पृष्ठका खबरहरू। प्रतिनिधि सभा सांसद सानु शिवाको निधनपछि असोजदेखि रिक्त ठाउँमा जानकी देवी रामलाई सांसद बनाएसँगै संसदमा यतिबेला प्रधानमन्त्री ओलीलाई एकजना सांसदको पनि धेरै महत्व देखिएको छ। प्रधानमन्त्री ओलीले आफ्ना 121 सांसदलाई कायमै राखेर अन्य पार्टीका मुख्य गरी जसपा र स्वतन्त्र हैसियतका सांसदलाई आफूतर्फ लैजान खोजेका छन्। उनले कुनै पनि बेला बहुमत पुर्याउन 138 जना सांसद आफ्नो पक्षमा उभ्याउनु पर्ने चुनौती छ।
माओवादी केन्द्रले प्रदेश 1 को आर्थिक मामिला तथा योजना मन्त्री टंक आङबुहाङलाई सांसद पदबाट हटाएको छ। उनी केही समय अघि माओवादी केन्द्र परित्याग गर्दै एमाले प्रवेश गरी मन्त्री बनेका थिए। प्रदेश 1 सभा संसदीय दलले सोधेको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै आङबुहाङलाई सांसद पदमा नरहने गरी बर्खास्त गरेको माओवादी केन्द्रका नेता इन्द्रबहादुर आङबोले बताएका छन्। यता कर्णाली प्रदेशका 3 मन्त्रीले मंगलबार पदबाट राजीनामा दिने भएका छन्। आर्थिक मामिला मन्त्री प्रकाश ज्वाला, सामाजिक विकास मन्त्री दल रावल र पर्यटन उद्योग वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले सरकारबाट राजीनामा दिने भएका छन्।
मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध दर्ता भएको अविश्वास प्रस्तावका कारण अनिश्चित बनेको बागमती प्रदेशसभाको बैठक आह्वान गरिएको छ। पटक पटक सूचना टाँसेर स्थगित भइरहेको प्रदेशसभाको बैठक चैत 24 गते मंगलबारका लागि आह्वान गरिएको हो।
हुलाकी सडक अन्तर्गत पर्साको चमरी ठोरी सडकको 5 किलोमिटर सडक निर्माण पूरा नहुँदै ठेकेदार कम्पनीले आयोजना हस्तान्तरण गरेको छ। हुलाकी सडकको दोस्रो प्याकेज अन्तर्गत 30 किलोमिटर लामो उक्त खण्ड निर्माणको ठेक्का पाएको बानिया कालिका जेभीले काम अधुरै छाडेर आयोजना हस्तान्तरण गरेको हो।
प्रविधिको बढ्दो प्रयोगले लिखित चिठी पत्रको जमाना विस्थापनको चरणमा छ, तैपनि विदेशमा रहेका आफन्तले पार्सल लगायत सामान हुलाकमै पठाउँछन्। कारण हो कार्गो गर्नुभन्दा हुलाक मार्फत पठाउँदा सस्तो पर्नु। त्यसैले इमेल इन्टरनेट हाबी भए पनि हुलाक सेवाको महत्व हराइहालेको छैन। सेवा दिने निकायले समयानुकूल कार्यशैली बदल्न जरुरी छ। गोस्वारा हुलाक कार्यालय दिल्ली बजारका प्रमुख प्रद्युम्न प्रसाद उपाध्याय भन्छन्, त्यसैले सहरी क्षेत्रमा गुगल प्लस कोड मार्फत ठेगाना पहिचान गर्ने कार्य थालेका छौँ।
सरकारले मुलुकका विभिन्न भागमा निर्माणाधीन 27वटा नयाँ सहरका लागि 50 अर्ब रुपियाँ आवश्यक पर्ने जनाएको छ। मध्य पहाडी लोकमार्गमा पर्ने 12, हुलाकी राजमार्गमा पर्ने 10 र तराई मधेसमा पर्ने 5 सहरलाई अत्याधुनिक प्रविधियुक्त र सुविधायुक्त बनाउन उक्त रकम चाहिने भएको हो।
कारवाही गर्नु नपर्ने सहकारी भेटिन मुस्किल हुन थालेको छ। सहकारी ऐन, नियम र कानुनभन्दा बाहिर गएर सञ्चालन हुन थालेपछि सहकारीका समस्या विकराल बन्दै गएको छ। सहकारी विभागका अनुसार देशभर 30,000 सहकारी छन्, तर विभागमा 33 कर्मचारी मात्रै कार्यरत छन्।
वैदेशिक रोजगारीका क्रममा विदेशमा ज्यान गुमाएका श्रमिकको शव स्वदेश ल्याइएको छ। आइतबार मात्रै नेपाल एयरलाइन्स मार्फत मलेसिया, साउदी अरब र कतारबाट 15 जनाको शव नेपाल ल्याएको वैदेशिक रोजगार बोर्डले जनाएको छ। बोर्डका अनुसार आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका 15वटा शवमध्ये मलेसियाबाट 12, साउदी अरबबाट 2 र कतारबाट 1वटा शव एकैपटक ल्याइएको हो।
कम तौलको फलामे डन्डी दिएर उपभोक्ता ठगीको आरोप लागेका राजेश हार्डवेयरलाई सरकारले उन्मुक्ति दिएको छ। बढी परिमाणको बिल बनाएर कम परिमाणको सामान पठाएको पाइएपछि बालाजु डिपो सिलबन्दी गर्दै 24 घण्टाभित्र सम्पूर्ण कागजपत्रसहित विभागमा उपस्थित हुन विभागले निर्देशन दिएको थियो। तर विभागले 3 लाख रुपियाँ जरिवाना गरेर उक्त हार्डवेयरलाई उन्मुक्ति दिएको छ।
अब शेयर बजार साताको दोस्रो दिन नेप्से परिसूचक झिनो अङ्कले बढेको छ। लगानीकर्ताले बढेको बजारमा नाफा बुक गर्न खोज्दा कारोबार रकम घट्न पुगेको हो। आइतबार 9 अर्बको कारोबार भएको बजारमा धितोपत्र र ऋणपत्र गरी कुल 212 कम्पनीको 1 करोड 58 लाख कित्ता इकाइ सेयर किनबेच भएको छ।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
अब विदेशका खबर। भारतमा कोरोना भाइरसबाट एकै दिनमा अहिलेसम्मकै सबैभन्दा धेरै संक्रमित भएका छन्। महामारी सुरु भएदेखि अहिलेसम्म एकै दिनमा पहिलो पटक 1 लाखभन्दा बढी संक्रमित भएका अधिकारीले जनाएका छन्। कोरोना भाइरसको महामारीबाट धेरै प्रभावितको सूचीमा भारत तेस्रो अग्रस्थानमा रहेको तथ्याङ्कले देखाएको छ। यसैबीच कोरोना भाइरसको संक्रमण निकै तीव्र गतिमा फैलिन थालेपछि भारतको महाराष्ट्र राज्यमा कडा प्रतिबन्धको घोषणा गरिएको छ।
अब खेल खबर। चिरपरिचित विभागीय प्रतिद्वन्दी एफईएफ क्लबमाथि 3-0 सेटमा जित पाएपछि आरबीबी एनभीए महिला तथा पुरुष क्लब लिग भलिबलमा त्रिभुवन आर्मी क्लबको नजर फाइनलतिर पुगेको छ। एक वर्ष अघि म्याग्मा क्लब च्याम्पियनसिप फाइनल खेल्न असफल आर्मी यसपालि त्यो गल्ती दोहोर्याउने पक्षमा छैन। त्रिपुरेश्वर स्थित राखेप कबड हलमा राष्ट्रिय टोलीका खेलाडीले भरिएको आर्मीले एफईएफलाई हराउन धेरै कसरत गर्नु परेको थिएन।
अब विचार विश्लेषण। सबैभन्दा पहिले सम्पादकीय गोरखापत्र दैनिक वन सुरक्षा मानव सुरक्षा शीर्षकमा सम्पादकीय लेख्छ। डढेलोको दुष्परिणाम रोक्न जनचेतना सबैभन्दा ठूलो उपाय हुन सक्छ। आफूले खाएको एक सरको चुरोट राम्ररी ननिभाउँदा समुदाय नै जोखिममा पर्न सक्ने प्रति सरकार व्यक्ति संवेदनशील हुनुपर्छ। नेपालले वन संरक्षणलाई दिएको प्राथमिकताका कारण वन तथा जंगल क्षेत्रको हैसियतमा व्यापक वृद्धि भएको छ। तर वनको संरक्षण भनेको यसको हैसियत वा क्षेत्र वृद्धि मात्र नभई मानव समाजका लागि वन कुनै पनि दृष्टिले असुरक्षित हुनु हुँदैन। पहिरो, डढेलो, वन्यजन्तुको आक्रमण जस्ता कारण वन र मानव बीचको सम्बन्ध असन्तुलित हुने गरेका घटना चिर्न पनि डढेलो नियन्त्रणमा प्रभावकारी पहल हुन आवश्यक छ। वन संरक्षण एउटा चुनौती, तर वनबाट मानव समुदाय, वन्य सम्पदा लगायतलाई सदैव सुरक्षित गर्नु थप चुनौती हुने गरेकाले अबका वन योजनामा मानव सुरक्षालाई उच्च प्राथमिकता दिनुपर्छ।
यता आजको कान्तिपुरमा भेरिएन्ट र भ्याक्सिनको भर शीर्षकमा डुन्डीराज पौडेलको दृष्टिकोण छापिएको छ। दैनिक 50औं शल्यक्रिया गर्न सकिने वीर अस्पतालको नयाँ सर्जिकल भवन बने पनि उपकरण एवं जनशक्तिको अभावका कारण सञ्चालनमा आउन सकेको छैन। सुनिन्छ त्यसलाई सञ्चालन हुन नदिन निकै स्वार्थपूर्ण दबावहरू सृजित हुँदैछन् रे। निजी अस्पताल पुगी सहयोगको वचन दिने हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीलाई वीर जस्ता सार्वजनिक अस्पतालहरूप्रति किन यस्तो उदासीनता? सार्वजनिक शिक्षा र स्वास्थ्यप्रतिको चरम व्यवस्था र उनले भिर्ने कम्युनिस्ट आन्दोलनका नाराबीच कसरी सामञ्जस्यता हुन्छ? दुवै डोज खोप लगाइसक्दा सृजित हुने इम्युनिटीका कारण कोभिड-19बाट बच्न सकिएला, तर कोरोना भाइरसका नयाँ नयाँ भेरिएन्टहरू बढिरहेको बेला खोप लगाएर मात्र ढुक्क हुन सकिन्न। कोरोना सम्बन्धी स्वास्थ्य सुरक्षाका सबै मापदण्डलाई अझै पालना गरिरहनुपर्छ।
यता हिमालय टाइम्समा प्राध्यापक देवीभक्त ढकाल आफ्नै विगत भुल्नेहरूबाट कसरी बन्छ भविष्य शीर्षकमा मत लेख्नुहुन्छ। अख्तियारमा नियुक्ति अख्तियार दुरुपयोग गर्नेले नै आफूलाई सुरक्षित गर्ने शर्तमा गर्छ। कसरी स्वविवेकले काम गर्ने? अख्तियार त अख्तियार दुरुपयोग गर्नेहरूलाई कारवाही गर्ने निकाय नभएर संरक्षक बनेको छ। न्यायालय र अख्तियार जस्ता संस्थाका जिम्मेवारको नियुक्तिमै घोटाला हुन्छ भने न्याय, कानुन र सुशासनको के हविगत होला? राज्यलाई कसरी ठग्न सकिन्छ भन्ने चिन्तन गर्नेहरूबाट जनताले कति शास्ति भोग्नु परेको होला, यो अनुमान गर्न कठिन छ। न्यायाधीश पार्टीका कार्यकर्ता भर्ना हुँदा न्याय हराएको देशको नागरिक बन्नुको पीडा फेरि छुट्टै छ। राजदूत लगायत पदहरू नगदले बनाउने र नगदले टिकाउने र सबै नियुक्तिमा पार्टीको नाताको नगदको मानिस खुलेआम नियुक्ति हुने हाम्रो लोकतान्त्रिक शासनले जनताको हित गरेको छ भन्नेहरूको भाषणमा जम्मा हुने र ताली ठोक्नेहरू हुँदासम्म हाम्रो अवस्थामा कसरी सुधार हुन्छ? सबै मानिस पार्टीका र गुटका छन्, देशको मानिस छैनन्।